मेचीनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अग्निप्रसाद अधिकारीज्यू आउनुहुँदैछ। त्यसै गरेर चाहिँ हाम्रो वडा अध्यक्षज्यू पनि आउनुहुँदैछ होइन। त्यही भएर चाहिँ मैले चाहिँ अलिकति चाहिँ उहाँहरू आउनुभन्दा अगाडि औपचारिक रूपमा कार्यक्रम गर्नुभन्दा अगाडि चाहिँ हामीसँग भएका सामग्रीहरूको चाहिँ मैले कस्तो के सामग्रीहरू छ त्यो कुराहरू तपाईँहरूको समस्यामा आधारित सामग्रीहरूलाई चाहिँ सरस्वती रूपमा चाहिँ म तपाईँहरूलाई चाहिँ व्याख्या गर्छु है, किनकि समय पनि छोटो हुन्छ, भरेसम्म बस्न तपाईँहरूलाई पनि अहिले चाहिँ एकदमै किसानको समय भनेको त व्यस्त समय हो नि त, यो बेलाको समय भनेको त होइन। त्यही भएर धेरै पर्खिरहनु पनि परेन, तपाईँहरूले अगाडि नै यो सामग्रीहरूको बारेमा चाहिँ केही बुझ्नुभयो भने होइन, अनि भरे चाहिँ हामीले ठ्याक्क तपाईँहरूको बालीलाई चाहिँ पहिचान गर्दै त्यसको चाहिँ सुझाव तत्त्वहरूलाई चाहिँ र त्यसको व्यवस्थापन विधिमा हामीले चाहिँ यहाँ देखिरहेका छौँ है। यो चाहिँ बाली नालीमा चाहिँ चुसा जातका किरालाई चाहिँ है, चुसा जातको किराले चाहिँ कतिको आक्रमण गरिरहेछ हजुरहरूको बाली नालीमा? लाई किराको आक्रमण कति छ भन्नुहोस् त होइन। हुँदाहुँदै हामीले हेर्दै जाँदा हामीले ल जस्तो 1 देखि 15वटा वडामा बाली उपचार शिविर कार्यक्रम यो सञ्चालन भएको हो। आजको यो स्थान भनेको अन्तिम स्थान हो हाम्रो लागि। अनि योभन्दा अगाडि चाहिँ हामीले 14वटा स्थानमा यसरी नै हजुरहरूले ल्याएका नमुनाहरूलाई चाहिँ पहिचान गर्ने क्रममा चाहिँ धेरैवटा नमुनाहरूमा जस्तो विशेष गरेर मकैहरूमा पनि अब जस्तो पहिला पहिला त मकैमा त गवारो फौजी किरा होइन यस्तोको चाहिँ एकदमै बढी के अरे आक्रमण भएको देखिन्थ्यो भने अहिले आएर त्यो बालीलाई स्वतः चुसा जातको किरा लाई किराले चाहिँ एकदमै आक्रमण गरेको काहीँ काहीँ ठाउँ ठाउँमा हामीले खेती लगाउनु भएको छ। त्यो क्षेत्रमा अत्याधिक चुसा जातको किराको आक्रमण बढी छ भने त्यस्तो ठाउँमा तपाईँले बाँसको चाहिँ बाटोमा चाहिँ यो तपाईँको यो पासो चाहिँ यो पुवालमा चाहिँ तपाईँले डोरी बाँधेर होइन, दुई साइडमा यहाँ तल पनि डोरी हुन्छ, त्यसलाई बाँधेर चाहिँ ठ्याक्क तपाईँले त्यसमा चाहिँ बाँसमा चाहिँ ओता लाग्ने हिसाबले चाहिँ लगाइदिनु भयो भने चाहिँ एकदमै चुसा जातको किराहरू चाहिँ यो पहेँलो पासोप्रति आकर्षण हुन्छन्। र यसलाई खोल्ने तरिका चाहिँ तपाईँको यसमा चाहिँ के हुन्छ त भन्दाखेरि स्टिकर हुन्छ है, दुईपट्टि नै स्टिकर हुन्छ, यतापट्टि पनि स्टिकर हुन्छ, यतापट्टि पनि स्टिकर हुन्छ, दुईपट्टि नै स्टिकर हुन्छ। यो स्टिकरमा चाहिँ के हुन्छ त आएर चाहिँ यो पस्ने काम गर्छ। एकैछिन ल मैले एउटा फोन उठाएँ। र हामीले चाहिँ अब हामी चाहिँ रसायन छोडेर जैविकतिर जाने जुन हाम्रो भनाइ छ, हामीले चाहिँ रसायन छोड्ने, हामी जैविक खेती गर्ने, हामी स्वास्थ्यकर रहने भन्ने कुरालाई चाहिँ हामीले चाहिँ व्यक्तिगत जीवनमा लागू गर्नु छ भने त हामीले यस्ता खालका सामग्रीको प्रयोग गर्नु पर्यो नि त होइन, भन्नुहोस् त। जस्तो हामीसँग चाहिँ अब जस्तो चुसा किराको लागि नियन्त्रण गर्नको लागि यसरी पहेँलो पासो नमुनाको रूपमा हामीले ल्याएका छौँ। अब भोलिका दिनमा त्यस्तो किराको आक्रमण हजुरहरूको पनि कुनै बाली नालीमा देखियो भने हजुरहरूले चाहिँ यो पासोको प्रयोग गर्न सक्नुहुन्छ। जस्तो अर्को पनि हामीसँग चाहिँ यस्तो निलो खालको पासो पाइन्छ है, यो चाहिँ पहेँलो खालको पासो भयो, निलो खालको पासो पाइन्छ। त्यो निलो खालको पासोले चाहिँ के गर्छ त भन्नुहुन्छ भने जस्तो हामीसँग त्यो बुरुक बुरुक उफ्रिने खालको थ्रिप्स भन्ने किरा लाग्छ, विशेष गरेर तरकारी बालीमा, भिन्डीहरूमा, धान खेतहरूमा होइन लाग्छ। अब त्यसको लागि त्यो किरा नियन्त्रणको लागि चाहिँ हामीले चाहिँ निलो खालको यस्तै पासो निलो कलरमा पाइन्छ, त्यस्तो पासोहरू पनि हामीले ठाउँ ठाउँमा राखेर चाहिँ अब हो त्यो औँसा किरालाई चाहिँ हामीले चाहिँ जैविक तरिकाबाट नियन्त्रण कसरी गर्ने त भन्दाखेरि चाहिँ हामीले यस्ता खालका मुगोनी पासोहरू चाहिँ राखिदिएर जस्तो तपाईँको चाहिँ एक कट्ठा जमिनमा चाहिँ लहरे तरकारी बालीको खेती गरिरहनु भएको छ भने लगभग 3वटा ट्र्याप तपाईँहरूले राखिदिनु भयो भने लगभग यसले चाहिँ काम गर्छ है। अब यसको लागि तपाईँहरूले के गर्ने त भन्दाखेरि चाहिँ प्रयोग गर्ने विधि चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो। जस्तो अब यसको चाहिँ प्रयोग गर्ने समय पनि थाहा पाउनु पर्यो, कतिखेर चाहिँ प्रयोग गर्ने त भन्दाखेरि चाहिँ ठ्याक्क हामीले चाहिँ तपाईँको चाहिँ जो लामो सुँड भएको तीखो झिँगा जस्तो खालको होइन, कान्छी झिँगा पनि भन्नुहुँदो रहेछ धेरैजनाले होइन। अब त्यस्तो खालको चाहिँ झिँगा चाहिँ देखिन थालेपछि तपाईँहरूको चाहिँ बाली नालीमा चाहिँ एकदमै धेरै मात्रामा देखिन थालेपछि प्रयोग गर्नुभयो भने त्यसले फेरि काम गर्दैन, किनकि कति बेला कति बेला त्यसले त छेडेर अन्डा बनाइसके, अन्डा छोडिसकेको हुन्छ फलभित्र। अनि त्यो चाहिँ जति फल बढ्दै जान्छ त्यति त्यो अन्डा पनि के हुँदै जान्छ त, उसको चाहिँ आफ्नो चाहिँ जीवनचक्र पुरा गर्नको लागि चाहिँ अन्डाको पनि के हुन्छ त लार्भामा परिणत भइसकेको हुन्छ होइन। फल बढ्दै जान्छ, अन्डा चाहिँ के हुन्छ त, अन्डाको चाहिँ आफ्नो चरण पनि उसले चाहिँ पुरा गर्नुपर्ने हुन्छ नि त। अनि सानो लार्भाबाट फेरि त्यो ठुलो लार्भा हुनसक्छ होइन। अब त्यो हुँदा हुँदै सङ्ख्या बढ्दै जान्छ। अनि त्यो भइसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ त्यसले चाहिँ फललाई चाहिँ कुहाइदिने काम गर्छ। अब त्यति बेला चाहिँ हामीले प्रयोग गऱ्यौँ भने, त्यति बेला हामीले राख्यौँ भने त यसको चाहिँ काम नहुन पनि त सक्छ नि त होइन। त्यो भएर चाहिँ हामी किसानले चाहिँ कति बेला यसलाई प्रयोग गर्ने त भन्दाखेरि चाहिँ जब फुल फुल्छ, अब फुल फुल्छ है, यो हाम्रो लहरे तरकारी बालीको फुल फुल्ने समय भयो भनेर चाहिँ एक दुईवटा सानो सानो दाना बनिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ फुल फुलिसकेपछि तपाईँहरूले के गर्ने त, अब यो झुन्ड्याइहाल्ने, त्यति बेलै झुन्ड्याइहाल्ने। अनि त्यति बेला झुन्ड्याउनु भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ त, भाले किरा जतिलाई मोहनी लगाउँछ र यो पासोभित्र चाहिँ मोहनी लागेर त्यो किराहरू आउँछ। जस्तो यहाँभित्र दुईवटा प्वाल देख्नु हुँदैछ नि हजुरहरूले, यहाँ एउटा प्वाल, यहाँ एउटा प्वाल। अब यसको तपाईँहरूले लगाउने विधि हाम्रो भाइले बताइदिनुहुन्छ है तपाईँहरूलाई। अब बिउको माथिबाट लगाउने, त्यस पछाडि तपाईँको चाहिँ यसलाई चाहिँ यहाँ यसरी झुन्ड्याउने तरिका एउटा देखाइदिनुहुन्छ भाइले है। त्यो अनुसार तपाईँहरूले गर्नुभयो भने धेरैसम्म चाहिँ, धेरै हदसम्म चाहिँ तपाईँहरूको चाहिँ जति पनि अहिले करेला कुहिएको छ होइन, लौका कुहिएको छ, काँक्रा कुहिएको छ, हामीले खानै नपाएको अवस्था छ, सबै किराले खाइदिएको अवस्था छ होइन। त्यो चाहिँ तपाईँहरूले चाहिँ यसले योद्वारा चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ है, व्यवस्थापन गर्न सक्नुहुन्छ। तर अब अहिले आएका बाली नालीमा चाहिँ लगाउनु पर्यो, तपाईँहरूको अलिकति कार्यक्रम पनि ढिलो भएको छ हाम्रो होइन। लगाउनु पर्यो भने यदि बाली नाली तपाईँहरूले ल्याउनु भएको छ भने तपाईँहरूले के गर्नु पर्यो त भन्नुहोस् त, सुरुमा जति देखिएको छ त्यो देखिएको जतिलाई किरा लागेको जतिलाई चाहिँ एउटा ठुलो बाल्टिङमा अथवा एउटा ठुलो बकेटमा चाहिँ तपाईँहरूले बाटामा के छ तपाईँहरूसँग सामग्री, त्यसमा चाहिँ सबै हालेर त्यसमा चाहिँ मनतातो पानी चाहिँ हालेर त्यसलाई मार्नु भयो, जसरी पनि मार्ने, त्यसलाई मारेर या त तपाईँले आगो लगाइदिन सक्नुहुन्छ होइन, जसरी हुन्छ त्यसलाई नष्ट गर्ने तपाईँहरूले। त्यति नष्ट गरिसकेपछि अनि रहेका अन्य फलहरू तपाईँहरूको चाहिँ फुल्ने क्रममा रहेका होइन, लहरे तरकारी बाली त कुनै फुल्दैछ कुनै फल्दैछ त्यो खालको हुन्छ नि त होइन। अनि अन्यमा चाहिँ तपाईँहरूले यो प्रयोग गर्नुभयो भने चाहिँ तपाईँहरूको के हुन्छ त भन्दाखेरि चाहिँ व्यवस्थापन अलिकति राम्रो तरिकाले हुन्छ। होइन भने के हुन्छ त फेरि सबैतिर फैलिसकेको हुन्छ, तपाईँहरूले पनि त्यो फल त्यहीँ पाक्छ, त्यहीँ औँसाले खाइदिन्छ, त्यो त्यहीँ झर्छ होइन। अनि तपाईँहरूले चाहिँ आ यो फल झरेछ भनेर फेरि त्यसलाई त्यत्तिकै वास्ता गर्नुहुन्न, त्यत्तिकै त्यहीँ छोडिदिनुहुन्छ। अनि या त पिटिक्क भाँचेर यसो मलखाटमा लगेर फाल्नुहुन्छ भने अब त्यो मरेको हुँदैन त्यो औँसा त्यहाँनिर। त्यसले सङ्ख्या के गर्छ त फेरि झन् बढाउँदै बढाउँदै जान्छ। अब बढाउँदै जाँदाखेरि पोहोर सालभन्दा यो साल औँसाको सङ्ख्या बढी देखिन्छ, अब फेरि यो सालभन्दा अर्को साल चाहिँ त्यसको सङ्ख्या बढी देखिन्छ। त्यो हुँदा हुँदै के हुन्छ त सङ्ख्या चाहिँ अत्याधिक बढेर चाहिँ हामीले यसरी जैविक कुराहरूले चाहिँ अब हरियोपछि निलोसम्म हामी प्रयोग गर्न सक्छौँ, निलोलाई पनि ठिकै वातावरण मैत्री भन्न सक्यो। अब पहेँलो, त्यस पछाडि तेस्रो नम्बरमा पहेँलो आउँछ, त्यस पछाडि चाहिँ तपाईँको रातो आउँछ। रातो चाहिँ सबैभन्दा त्यसमा हेर्नुहोस् त त्यो चित्र पनि यस्तो खतरनाकको चित्र राखिदिएको हुन्छ त्यो बोतलभित्र। अनि हामी चाहिँ खोज्दाखेरि के गर्छौँ त त्यही खतरनाक चाहिँ खोजेर लिएर आउँछौँ। अब त्यो खतरनाकले त हामीलाई पनि त खतरा गर्यो नि त, हामीलाई पनि त त्यसले चाहिँ दुःख दिन सक्ने भयो नि त होइन।
खतरा पार्छ हामीलाई पनि। खतरा खतरा पार्यो नि त मान्छेले।
भोलिका दिनमा चाहिँ हामीलाई चाहिँ विभिन्न खालका रोगहरू जति देखिरहेछन् त्यो चाहिँ त्यसको कारणले पनि हामीलाई भइरहेको छ भन्ने कुरा चाहिँ हजुरहरूले अलिअलि चाहिँ बुझ्नै पर्छ त्यो कुरालाई है। र तपाईँहरूले प्रयोग गर्दाखेरि चाहिँ मैले भनिहालेँ, यदि ढुसीनाशकको रूपमा चाहिँ प्रयोग गर्नुहुँदैछ भने यसरी हरियो कलरसम्मको विषादीहरू तपाईँहरूले प्रयोग गर्नुहोस् र कीटनाशकमा प्रयोग गर्नुहुँदैछ भने पनि यसरी निममा आधारित होइन, यो पनि हरियो लेबलको हो होइन, यस्तो खालको यसमा लेबल हरियो छ हेर्नुहोस् त, लोगो यसमा यस्तो खालको विषादी हजुरहरूले प्रयोग गर्नुभयो भने चाहिँ के हुन्छ त स्वास्थ्य पनि राम्रो बनिन्छ। र यो चाहिँ बाली संरक्षण प्रयोगशाला झुम्काले चाहिँ के अरे चाहिँ आफै कल्चर गरेर उनीहरूले आफै चाहिँ जीवाणु उत्पादन गरेर बनाएको एउटा ढुसीनाशक विषादी भनौँ न, ढुसीनाशक विषादी हो। यसको नाम चाहिँ ट्राइकोडर्मा हो। र यो चाहिँ के छ त भन्नुहुन्छ भने तपाईँहरूले यसलाई चाहिँ 1 किलो मलसँग तपाईँहरूले चाहिँ सरी 1 किलो ट्राइकोडर्मा चाहिँ 100 किलो मलसम्म लगेर उपचार गर्नुभयो भने हजुरहरूको ढुसीनाशक चाहिँ हजुरहरूको खेतभरि बारीभरि हजुरहरूले चाहिँ फैलाउन सक्नुहुन्छ। तर यो चाहिँ के गर्नु पर्यो त? सबैले गर्नु पर्यो, सबैले गर्नु पर्यो है। 1 किलोबाट चाहिँ तपाईँहरूले 1000 केजी गर्न सक्नुहुन्छ। त्यसलाई जोडनको रूपमा सुरक्षित गरेर राख्नुहोस्, अर्को साल फेरि त्यसलाई मल्टिप्लाई गरिदिनुहोस् होइन, फेरि त्यसलाई चाहिँ फेरि फैलाइदिनुहोस्। अब यो चाहिँ कस्तो हुन्छ त भन्नुहुन्छ भने विभिन्न ढुसीजन्य रोग, जस्तो धानमा पनि धेरै ढुसीजन्य रोगहरू लागिरहेको हुन्छ होइन, मकै बालीमा पनि लागेको हुन्छ, अनि तरकारी बालीमा हेर्ने हो भने त झन् धेरै तरकारी बालीमा ढुसीले सताइरहेको हुन्छ होइन। अब जस्तो चाहिँ बेर्ना कुहिने रोगदेखि लिएर जरा कुहिने रोगदेखि डाँठ कुहिने रोगहरू, यो सबैको लागि चाहिँ एकदमै राम्रो जैविक बाली उपचार शिविर कार्यक्रममा सहभागी भएका छौँ। र जुनसुकै कार्यक्रमलाई चाहिँ हामीले चाहिँ औपचारिक रूपमा चाहिँ अगाडि बढाउनु पर्दा चाहिँ हामीलाई चाहिँ सभा अध्यक्षको आवश्यक पर्न जान्छ। त्यसै कुरालाई चाहिँ ख्याल गरेर हामीले चाहिँ यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि हामीले यस कार्यक्रमको सभा अध्यक्ष गरिदिनु हुन हाम्रो मेचीनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय अग्निप्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको पनि उति नै महत्त्वपूर्ण भूमिका भएको हुनाले हामीले प्रमुख अतिथिको रूपमा यस मेचीनगर नगरपालिका वडाका वडा अध्यक्ष, वडा पिता आदरणीय गुणराज भट्टराईज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गर्ने क्रममा म यस बीच कामत टोल विकास संस्थाका अध्यक्ष मोहन कुमार लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म यस मन्दिरका सञ्चालक समितिका अध्यक्ष कुवार खड्का, यो हो सदस्य कुँवर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। सरी, अलिकति त्रुटि हुन गयो है। सदस्य म यता बोल्दै थिएँ, एकैचोटि यता बोल्नमा आएँ है। सदस्य र कुवार खड्का मन्दिर सञ्चालन समितिका सदस्य रक्तमणि खड्काज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रम मेचीनगर नगरपालिका वडा नम्बर 1 देखि लिएर हामीले चाहिँ यो बाली उपचार शिविर कार्यक्रम लगभग अन्तिम अन्तिम चरणमा हामी वडा नम्बर 15 को यो मन्दिरमा हामी चाहिँ उपस्थित भएको छौँ। र यस कार्यक्रम उद्घाटन गराइदिन हुनको लागि चाहिँ म यस वडाका वडाध्यक्ष आफ्नो भनाइहरू सहित कार्यक्रम उद्घाटन भएको जानकारी गराइदिन हुनको लागि मेचीनगर नगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष आदरणीय पूर्णराज भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बाली उपचार शिविर 2081 3 महिना 27 गते, स्थान मेचीनगर नगरपालिका वार्ड नम्बर 15, आयोजक मेचीनगर नगरपालिका झापा। धन्यवाद कार्यक्रम सञ्चालिका। कार्यक्रमका अध्यक्ष श्रद्धेय आदरणीय मेचीनगर नगरपालिका प्रमुख प्रशासनिक अधिकृत अग्निप्रसाद अधिकारीज्यू, प्राविधिक टोलीहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, मेचीनगर नगरपालिका कृषि शाखाबाट मेचीनगर 15 को यो बाली उपचार केन्द्र कहाँ गर्ने भनेर पहिलो प्रश्न मलाई गरिएको थियो। मैले सोचेँ सबैभन्दा बढी बालीमा किरा लागेर हैरान बनाएको क्षेत्र भनेको हाम्रो मेचीनगर 15 को बिचकामत क्षेत्र जस्तो लागेर मलाई हाम्रो बिचकामतमै राख्नुपर्छ होला, मेरो गाउँ पनि हो भनेर बिचकामतमा राखिएको थियो। आज हामी कार्यक्रम गर्दैछौँ। विशेष गरेर नेपाल विश्वकै सबैभन्दा सानो देश पनि हो। त्यो देशभित्र पनि हिमाल, पहाड, तराई सबै समेटिएको छ। त्यसमा हिमालदेखि तराईसम्म, मधेससम्म हामी सबै किसानहरू छौँ। सबैभन्दा बढी हामी किसानै भएका छौँ। हामी यो हाम्रो देशमा 66% भन्दा 66.5% भन्दा बढी हामी कृषिसँग सम्बद्ध रहेर कृषिलाई आत्मनिर्भर बनाएर कृषि व्यवसाय गरेर हामी हिँडिरहेको अवस्था छ। त्यसै पनि राज्यको स्रोत साधनलाई हेर्दै गर्दा नेपालको गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको लगभग 33% भन्दा बढी गार्हस्थ्य उत्पादन चाहिँ हाम्रो कृषिले ओगटेको छ। हजुर यो नगरपालिकाको बजेटबाट केही न केही कालो पत्र समावेश गर्नको निमित्त आजको यो कार्यक्रममा नि हजुरले प्रतिबद्धता जाहेर गर्ने गरेर केही न केही हजुरहरूले जोड दिनु, तपाईँको तर्फबाट केही न केही मेचीनगर नगरपालिका मेचीनगर 15लाई केही न केही सम्बोधन गरिदिनुहुन्छ भन्ने आग्रह आशय साथ यहाँ यत्रो तमाम आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँहरूलाई आश्वासन दिनको लागि हार्दिक आग्रह गर्दै म उहाँलाई अन्य सबै कुरा छोडेर म यो राष्ट्रिय परिचय पत्र हाम्रो भोलि र पर्सि फेरि यिनीहरू वितरण गर्ने कार्यक्रम छ। अघि अध्यक्षले भन्दै हुनुहुन्थ्यो कता कता यो अब प्रसङ्गभन्दा बाहिर धेरै कुरो नराखिकन म तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।
र त्यसमा चाहिँ हामीले चाहिँ यस कार्यक्रमको के अरे औचित्यमाथि चाहिँ प्रकाश पार्दै आफ्नो चाहिँ कार्य निर्देशन भनाइहरू सहित यो औपचारिक कार्यक्रम चाहिँ समापन भएको जानकारी गराइदिन हुन म यस आजका कार्यक्रमका वडाध्यक्ष आदरणीय प्रमुख प्रशासकीय अधिकृत अग्निप्रसाद अधिकारीज्यूलाई अनुरोध गर्दै म आफू पनि औपचारिक रूपमा केही छिनको लागि चाहिँ बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
बाली उपचार शिविरको सायद यो अन्तिमै होला कार्यक्रम हो। अन्तिम कार्यक्रममा हामी उपस्थित छौँ। यो कार्यक्रममा उपस्थित यहाँ अतिथिज्यूहरू, हाम्रो कृषि शाखाका प्राविधिक साथीहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, तपाईँहरूको घर दैलोमै आएर हामीले चाहिँ यो बाली उपचार सम्बन्ध, बालीमा लाग्ने रोग किराका सम्बन्धमा जानकारी पनि दिने, उपचारको विधि पनि बताउने, तपाईँहरूले हामीसम्म आइपुग्नु परेन कि हामी तपाईँहरूसँग आएर छलफल गर्ने एउटा कार्यक्रम यो चाहिँ 15वटा वडामा चाहिँ हामीले सुरु गरेका थियौँ, आज अन्तिम हुँदैछ र यसको प्रतिक्रिया पनि राम्रै आइरहेको छ। किनभने तपाईँहरूकै घर आँगनमा हाम्रो कृषि प्राविधिकहरू आएर तपाईँहरूसँग अन्तर्क्रिया गरेर छलफल गरेर कुराकानी गरेर चाहिँ यो के के भएको हो त, अब यहाँ विभिन्न यो हेरिसकियो होला कि हेर्न बाँकी छ होइन, अब यो हेर्न बाँकी छ, यो के भएर यस्तो भएको हो होइन। अब सबैलाई जिज्ञासा पनि छ, त्यस कारणले धेरै कुराहरू नभनिकन चाहिँ मैले यो हामी कृषकसम्म पुग्ने एउटा हाम्रो जुन अभियान छ त्यो अभियानको सन्दर्भमा चाहिँ अलिकति कुरा गर्न लागिरहेको छु। वास्तवमा त्यो हाम्रो मुलुक चाहिँ यस्तो भयो कि किसान चाहिँ सबभन्दा दुखी, के गर्न नसकेको अनि खेती किसानी गर्न बसेको, केही प्रगति गर्न सकेन अनि यसै बसिरहेको छ गाउँघरमा भन्ने खालको एउटा भाष्य त्यस्तो किसिमको छ कि केही गर्न नसकेपछि कृषि गरेको, पेसा लेख्नु पऱ्यो कहीँ फर्म भर्दा भने केही छैन भने कृषि पेसा लेख्नु। हेर्नु हालत कस्तो छ, के साँच्चीकै त्यस्तो हो त? अब जमिन भएको मान्छे कसरी गरिब हुन्छ? जोसँग भूमि छ त्यो मान्छे गरिबको सूचीमा परिरहेछ, त्यो मान्छे दुखी, केही गर्न नसकेको, केही काम धन्दा गर्न नसकेकोमा परिरहेछ। त वास्तवमा त्यो होइन वास्तविकता चाहिँ। त्यसै कारणले हामीले यसमा चाहिँ अलिकति हुन त अब भन्दाखेरि त 2 अर्बको हाराहारीमा परेको छ, तर धेरै क्षेत्रहरू छ, त्यसमा चाहिँ एउटै मात्र क्षेत्र हुँदैन, धेरै क्षेत्रहरू छ। त्यो धेरै क्षेत्रहरूलाई समेटेर कार्यक्रम बनाउनु पर्ने हुन्छ। र अहिले हाम्रो प्राथमिकताको क्षेत्र अब आगामी वर्ष कृषि पनि एउटा प्राथमिकता क्षेत्रमा छ। जहिले पनि प्राथमिकतामा पर्नुपर्ने हो, तर अझै हामीले त्यसलाई चाहिँ अझै ध्यानपूर्वक चाहिँ के के गर्न सकिन्छ भनेर हामी छलफलमै छौँ। अहिले अब कृषक समूहहरूसँग पनि कतिपय समय भएसम्म हामी कृषक समूह के अगुवा कृषक समूहहरूसँग बसेर आगामी दिनमा के गर्न सकिन्छ भनेर सल्लाह सुझाव हामी लिँदैछौँ। त्यो भएपछि भोलिका दिनमा चाहिँ कृषि पेसाबाट कसरी आम्दानी गर्न सकिन्छ। अहिले हामी सामान्यतया निर्वाहमुखी के कस्तो भने उत्पादन गर्यो खायो, त्यही पनि पुग्दैन, अनि पैसा चाहिँ कहिले पनि हुँदैन किसानको खल्तीमा। पैसा जहिले भन किसानसँग कहाँबाट पैसा आउनु, जब कि हुनुपर्ने चाहिँ किसानसँग हो पैसा। यो उल्टा भइरहेछ क्या, त्यो उल्टा नहोस् भनेर हामीले ध्यान दिइरहेछौँ। अहिले अब हामी आगामी वर्षको योजनामा चाहिँ रणनीतिक योजना बनाउने, 5 वर्षमा हामी कहाँ पुग्छौँ, अहिलेको अवस्था के छ, त्यो अवस्था पहिचान गरेर 5 वर्षमा कृषकहरूलाई कहाँ पुर्याउने, अर्को वर्ष हामी कृषि किसानहरूको परिचय पत्र हामीले यहाँ सुरु गरेका थियौँ होइन। किसान परिचय पत्र चाहिँ वर्गीकरण गरेको कति कति खेती गर्ने किसानहरू छन् र कस्ता कस्ता खेतीहरू गर्नुहुन्छ त्यो आधारमा चाहिँ र किसानलाई पनि परिचय पत्र बाँड्ने भन्ने सोचमा छौँ। किसान परिचय पत्र बाँडेपछि केही सुविधाहरू राज्यबाट पाउने, विभिन्न क्षेत्रबाट पाउने सुविधाहरू त्यो परिचय पत्र देखाएर चाहिँ लिन पाइन्छ। सुविधाहरू विभिन्न छन्, छुटहरू विभिन्न छन्, मल बिउदेखि लिएर अरू अनुदानदेखि लिएर सबै कुराहरू। अहिले यहाँ के छ भने टाठा बाठाले चाहिँ अनुदान लिएको लिएको गरेका छन्।
छ अरे भनेर जति पनि बाली नाली लाउँछौँ सबै किराले खत्तम। धानहरू रोप्छौँ न डाँठै सुकेर आउँछ, बाली जब पाक्ने बेलामा पनि त्यसरी नै सुकेर आउँछ। त्यही भएको कारणले हामी यहाँ तालिम लिन आएका हौँ।
म चाहिँ अब मेची नगरपालिकाले यो हाम्रो विषादीको लागि खेतीमा गर्न लाउने किरा लाग्ने किराहरूको विषादीको लागि एउटा सानो तालिम ल्याएको रहेछ आज मेची नगर वडा नम्बर 15मा। हाम्रो नगरपालिकाले गर्न खोजेको कुरा त ठिकै छ, तैपनि हामी किसानलाई अलिकति राहतको सुविधा दिन सकेको छैन नगरपालिकाले, के कारणले हो यो?